गाउँको काम जसले जति धागिदियो भने यस्तै हो, खन्ने अनि त्यहाँबाट घाँस काट्ने, बोक्ने, घाँस बोक्ने, गोठाला आउने, घाँसपात यस्तै हो। गाउँको काम जसले जति धाक ठुलो कुरो गऱ्यो भने गाउँको काम हुने भने यस्तै हो मेरो साथीहरू। हेलो मेरो साथीहरू, guys, welcome to my new vlog, back to another vlog गाइसहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छ होइन। अनि त्यही हो साथीहरू, आज हिजो पानी परेदेखि आज मौसम एकदम सफा छ। हिजो सन्दीप लामिछाने दाइले न्याय पाएकै दिन खुसी लागेको छ होइन। सन्दीप दाइले न्याय पाउनुभयो। त्यो साथीहरू काठमाडौँ चाहिँ जान पाइएन हिजो अस्ति, किनभने म 26-27 घर आएको थिएँ, त्यही कारणले गर्दाखेरि होइन। ठिकै छ, राम्रै भयो जे हो होइन। मौसम यस्तो छ साथीहरू, पुरा गर्मी बढिरहेछ होइन। त्यही हो साथीहरू, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त। ल साथीहरू होइन, अहिले हाम्रो भन्नुपर्दा टक्क चाइनिज ट्याक्क 2 बज्यो। अनि आजको ड्युटी भेडा बाख्रा चराइङ इन the blank. आजको ड्युटी परेको छ हामीलाई बाख्रा चराउने होइन साथीहरू। क्या त्यही हो, हेरौँ। धेरै भयो बाख्रा गोठाला नगएको नि झन्डै वर्ष नै भइसक्यो, एक वर्ष भइसक्यो होइन, एक वर्ष जति भएको थियो होला सायद। बाख्राले अब के थाहा बढी कुद्छ कि अब वनतिर डढेलो डढेलो लाखा वाइल चर्ने ठाउँ पनि छैन होला, कहाँ लाने के गर्ने थाहा भएन है। अब लैजाउँ, हिँडाउँ उतै लाने, हिँडाउँ उतै ल्याउने। अनि अब वनतिर काफल भेट्छ कि न, काफल खानु पऱ्यो, काफल हुनसक्छ है। हेरौँ टक्क लाएर काफल साफल हान्ने मस्त। फेरि मोबाइलमा चार्ज छैन कि, बत्ती नआएको नि बिहानदेखि बत्ती आएन, हिजोदेखि भनौँ न, हिजो बेलुकादेखि पानी परेर बत्ती आएन। त्यही 20-25% होला मोबाइलमा चार्ज है। यस्तो गर्मी छ यार। त्यो साथीहरू हेर्दै गरौँ, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यस्तै हो गाउँतिर कहिले के कहिले के, बिउरा खानालाई खन्नुपर्ने हुन्थ्यो। आजै खन्ने भने फेरि आज गर्मी भएर अनि गइएन। अनि 2-3 बजेपछि यसो यिनीहरूलाई चराइदिउँ न त भनेर अनि दुई चारवटा यसो बोकेर त्यसमा 6वटा कि 7वटा रहेछ, 7वटा रहेछ होइन बाख्रा। धेरै भएको थियो, गोठाला पनि थाहा पनि थिएन कतिवटा छ भनेर। अनि यो जक्सन हामीले पहिला बालुवा झिक्ने जक्सन अहिले यस्तो नराम्रो भएछ, यहाँ बालुवा झिक्ने गरेको छौँ। हामीले 6-7 टिपभन्दा बढी बेच्यौँ होला बालुवा यहाँबाट। अनि उता गइसक्यो, कहाँ कहाँ जाने खेतमा उक्लिएको बाख्रा आज यार। अनि लोदर लागेको नि उकालिदिन्छु म त यहाँ फेरि। ए उता अब कहाँ लानुपर्ने बाख्रा कहाँ आइदियो साथीहरू यार। यो बाटैबाट लानुपर्ने भ्याटै खेतमा उक्लिदियो खेतमा। अनि कहाँ पुग्यो यहाँबाट हेरौँ, झार्दै लानुपर्छ नभए मलाई के थाहा भागिगयो माथि इन्डियाहरू बिस्तारै आउँदै गएर ल्याउमा उक्लिएको गर्मी भइसक्यो यार, गाह्रो छ साथीहरू, गाह्रो छ यार। फेरि धेरै चाहिँ छैन, 6वटा 7वटा बाख्रा। कहाँ उक्ल्यो मान्छेको, कसको उक्ल्यो। बल्ल बल्ल सडकमा झारियो, फेरि उक्ल्यो जस्तो रहेछ खेतमा। इस चढ्ने ठाउँ नि केही छैन कि, सब डढेलो ला, कहाँ चढ्ने र यस्तोमा को जाने बढेर लम्म बना डढेर हालिदिएर यस्ता यस्ता मान्छे छन् यार गाउँमा। कस्तो आनन्दले यस्तोमा भुइँमै टक्क अन्त फेरि गोठाले यस्तै हो साथीहरू।
गर्मी त लास्ट पर्छ मासला, यस्तो घाम झर्किया नि, कुरै छोडिदिउँ कि यार। मस्त चर्छ बाख्राहरू, अब बस्दै बस्दै हिँड्यो अनि फर्कायो, फेरि घरसम्म चर्दै जान्छ। यो बाख्राहरू के भयो, घरमा दिया पानी चाहिँ खाँदैन, नुन अनि त्यहाँबाट पिठो पानी दियो भने खाँदैन, यहाँ धमेलो पानी खान्छ। यस्तो यस्तो भएपछि सडका धमेलो पानी खान्छ यार। त्यही भएर यो नमिठो खाने चिजहरूलाई मिठो दियो भने हुँदैन क्या। वन त थेटमा के हो यस्तो यार, ए थेट यार डढेलो 2-4 दिनसम्म आगो निभाएको थिएन अरे क्या यहाँ, यस्तो बबाल डढेलो। क्या यस्तो घाम झर्किया नि, यस्तो घाम झर्किया नि, यस्तो घाम झर्किया। म चाहिँ मजाले ऊ यहाँतिर काफल खाउँला भनेर ऊ त्योबाट काफल खाउँ भनेर आएको होइन, माटो होइन, ऊ यो सिद्धाको झ्याम्माहरू कि यसमा काफल खाउँला भनेर आएको है। लास्टमा आएर हेर्छु डढेलो लाख यार वन सबै। ल एउटा राम्रो घाँस उम्रे बनाएन, सब डढेलो लाख के। अनि बाख्राहरू बिचरा के खाओस् यार, घाँस नभएपछि, घाँस खाने चिजलाई घाँस नभएपछि के खान्छ यार यिनीहरूले। ए उला उफ, उतातिर शीतल छ कि मेरो घर चाहिँ उहाँ माथिको यो यह है साथीहरू, ये है हमारा घर, देख सकता है इधर सब डढेलो है, डढेलो डढेलो लगा रहा है इधर। त्यो साथीहरू बहुत गर्मी है हमारा इधर, त्यो धेरै गर्मी छ यार साथीहरू, यस्तै त छ नै। ऊ त्यो डाँडो छ नि, यो डाँडो देखिएर होला नि, अर्को कालो कालो जस्तो देखियो त्यो डाँडो ट्याक्कै यस्तो जस्तो डाँडोको यस्तो जस्तोमा चाहिँ काठमाडौँको डाँडोको फेदमा चाहिँ काठमाडौँ हो क्या साथीहरू। साथीहरू यहाँ कहाँ आइपुग्यो आइपुग्यो यार साथीहरू, यस्तो जङ्गलमा आइपुग्यो। यहाँ आइसक्यो अलिअलि बल्ल घाँस रहेछ, यहाँतिर चरिरहेको छ बाख्राहरू। आफू यहाँ बसियो आनन्दले। अब एकछिनमा लैजानु पर्ला घर यार, अब भर्खरै आइयो, एकछिन चर्छ अनि त्यहाँबाट लास्ट गरम भइसक्यो यार। तनाव छ साथीहरू, तनाव छ यार। चाइनिज हो। त्यही हो साथीहरू होइन, यस्तो रुखेरो खोलामा पनि हावा अलिअलि चलेर पनि गर्मी भइरहेछ कि गर्मी भइरहेछ, केही छैन। खैर एकछिनपछि अब लैजानु पर्ला, 3 बज्न लागेर 3:30तिर घर लैजान्छु। च्याउ कि यार। पहिला पहिलाको गोठाला आउने मान्छेहरू पनि धेरै हुन्थे, खेलिन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले गोठाला आउने मान्छे नि छैन, प्रायःको घरमा बाख्रा पनि छैन, हाम्रो नि 6-7 वटा छ। अब यो पनि सेलमा हो क्या फेरि भनेर भन्दिनँ म, मान्छेहरू आयो भने चाहिँ बेचिदिने भन्ने कुरो भइरहेको क्या, किन्ने मान्छे आउँदैन अहिले, कसले पाल्छ र यार। अनि त्यही हो साथीहरू, पहिला पहिला यार सानो सानो छँदा त पुरै यो भन्छ नि डाँडो भत्काउने बाटो बनाउनु भन्यो, गाडी भनौँ काठको, अनि बिहान 11 बजीदेखिबाट आयो गोठालो त। लकडाउन भएको बेलातिर त, लकडाउन हुनुभन्दा अगाडि 70 सालतिर, ल 69 70 सालतिर त गोठाला आयो भने पुरै डाँडो भस्काउने बस्ने। सरी, अहिले त कोही छैन मान्छे। मान्छे सरी सब विदेश गइसकेका छन्। मान्छेहरू नेपालमा चाहिँ बाख्रा चराउन डराउँछन्, विदेशमा गएर चाहिँ भेडा बाख्रा चराउँछन्। यस्तै यस्तै हो साथीहरू, अब त्यही हो, हेर्दै गर्नु होला। हामी जस्तो गाउँलेलाई एक सब्सक्राइब ठ्याक्क गर्नु होला है। है त साथीहरू, यस्तै यस्तै छ। अरू के भन्नु गाह्रो, म पल्लो भित्रतिर पुगिसक्यो, वहाँ पारितिर। त्यही हो साथीहरू, लाइक कमेन्ट अनि सब्सक्राइब गरेर राख्नु होला। एक सब्सक्राइब, हजुरको एक सब्सक्राइबले मलाई भिडियो बनाउन मन लाग्छ, रमाइलो रमाइलो कन्टेन्ट ल्याउन मन लाग्छ होइन। अहिले त अब गाउँतिर यस्तै यस्तै छ, त्यही हो, कामहरू यस्तै हुने हो गाउँतिरको होइन। जसले जे भने नि गाउँको काम जसले जति ताकिदियो भने यस्तै हो, खन्ने अनि जहाँबाट घाँस काट्ने बोक्ने, घाँस बोक्ने, गोठाला आउने, घाँसपात यस्तै हो गाउँको काम। जसले जति ठुलो कुरो गऱ्यो भने गाउँको काम हुने भने यस्तै हो मेरो साथीहरू होइन। त्यही भएर यसो एक सब्सक्राइब चाहिँ हानिदिनु होला टक्क है त साथीहरू, एकछिनमा भेटौँला। त्यही हो साथीहरू, हेर्दै गरौँ लास्टसम्म है। ल त साथीहरू, ल साथीहरू, यहाँतिर पानी अमला रहेछ होइन, हेरौँ छ कि छैन लेसी साथीहरू। आइज त एउटा गेडो छैन, गेडो छैन, एउटा गेडो कति पछि खान यार, बवाल मिठो हुन्छ नि पानी अमला त। आइज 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 आइज, आहा ल देखो गाइसहरू, पानी अमला, ऊ वाउ, पानी अमला, what man, पानी अमला बवाल हुन्छ होइन। हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ ठिकै लाग्छ यार पानी अमला टक्क। अब यहाँ बस्ने हो ल्याम टक्क सर्लक्क लाएर दामी हुन्छ नि, दामी हुन्छ यार पानी अमला। तर तिरो लाग्छ खाइस यार, टक्क मार्ने भुस टक्क फाल्ने होइन, सर्लक्क खाँदा क्या दामी हुन्छ, भुस ट्याक्क फाल्ने अनि दामी हुन्छ यार। कसलाई थाहा पानी अमला भने? कतिले थाहा, कतिले थाहा छैन होला। आहा, नमिठो भन्ने कि मिठो भन्ने यार, पहिला कति खाइन्थ्यो मास, पहिला त कम्पिटिसन पर्छ खानालाई, कसले बढी खाने भनेर। पानी अमला बाख्रा त्यहीँ बसिरहेको छ, चर्ने हो कि हेर्नु भएन, मस्त चरिरहेको बाख्रा। यस्तै साथीहरू गाउँतिर त यस्तो यस्तो खाना पाइन्छ, जडीबुटीहरू पनि भेटिन्छ, अहिले पनि जडीबुटी बनाउनु। त्यो साथीहरू हेर्दै गर्नु होला है, कस्तो लाग्छ पानी अमला टक्क कमेन्टमा सानो टक्क लेख्नु होला। यी अब घर जानलाई तम्स्यो होला, बाख्रा सबै घर जान तम्स्यो, के के आयो कि होइन। इस अब एक सेकेन्ड बस्दैन कि 3.5 बस्छ, एक सेकेन्ड बस्दैन ल लागिसक्यो घर। मैले झबानी छैन, म यहाँ बसेर पानी अमला खाइरहेको छु, भिडियो स्किप पनि छैन। लाग्यो ल, ऊ बाटो पुगिहाल्यो अनि हुन्छ है साथीहरू, जानुपर्ने हुन्छ म नि है, हेर्दै गर्नु होला है त। ल साथीहरू, पानी मलाई चाहिँ ठिकै हो होइन, दुई चारवटा खाइयो अनि बाख्रा त लागिहालेछ घर त पान कहाँ पुगिसक्यो यार। हावा पनि खतरा छ अहिले आज फेरि 3.5 4 बज्ला, 3.5 त भइसक्यो, 4 बज्ला होइन।
अनि एक सेकेन्ड अडिँदैन चाहिँ उहाँ पुगिसक्यो। सन्देश बाह्र खाने भन्ने कुरो। हेरौँ सबै छ होला। अब घर जानु पर्यो बाहिर हिँडेपछि होइन। के गर्नु त अब, कहाँबाट के भएर तुफान कुदिएको, मोबाइलमा चार्ज पनि छैन। अब घरमा गएर बत्ती आएर चार्ज गर्नु पऱ्यो। लेसी बत्ती आयो कि छैन हेरौँ है। 24617 सातवटा बाटो छ। अब घर गइन्छ साथीहरू, खाजा पाक्यो भए खाजा खाइन्छ, हुन त भोक त लागेन भएर खाएर आयो होइन। हेर्दै गर्नु है त लास्टसम्म। ल घर आइपिन लगाइसी नि चढ्छ फेरि। यो थम्बनेल के थम्बनेल ओ के गर्ने हे क्या मास घर आउलाई चढेर भने त बनाएको नचढेर मासला। ल साथीहरू फाइनली घर आइयो होइन, बत्ती आएर छ। अब मोबाइल चार्जमा हालिदिनु पऱ्यो। जम्मा 13% नै छैन यार है त साथीहरू। लास्ट गर्नुमा घर आइदिएँ होइन, मोबाइल चार्जमा हालिदिनु पऱ्यो। भान्जे भान्जे हेलो हेलो भन्दा
ओके
उजिङ गाजा के के भाषा बोल्छ, के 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 भाषा बोल्छ, के के भाषा बोल्छ। अनि अनुहार भएर के लाग्यो यो? अनुहार भएर के लाग्यो भान्जा? अनुहार भएर के लाग्यो? मामाले चुम्मा गरिदेऊ हो। अनि भान्जा खाजा खायौ? खाएको हो? अलिक समात न मामालाई, चिप्लिसक्यो भान्जा। यहाँ समात। ओ हो, यसरी समात न,
माथि लैजाउनु,
माथि लैजानुहोस् भन्नुपर्छ।
माथि लैजानुहोस्।
अनि के छ नयाँ सुनाऊ?
सानीहरू
के छ अरू हालखबर के छ?
डक्का गयो, डक्का गयो
डग। खोइ ल यहाँ बस ल, नाच्देऊ एकबार बरु ल नाच्देऊ हो। यहाँ आऊ, यहाँ आऊ। अनि नयाँ नौलो के छ सुनौ, यहाँ आऊ। अरू यहाँ हेलो भनिदेऊ, यहाँ हेलो गरिदेऊ। के छ हालखबर भन।
आइका घर के छ?
खाजा खानु हो भन।
खाजा खानुभयो?
मैले त खाएँ भन।
मैले खाएँ।
ल मामालाई चुम्मा हान्देऊ त एकलट। हेर इग्नोर गरेको यार भान्जाले। म त यहीँ बसिदिन्छु। के गरेर यस्तो यो घुमेर? यहाँ आऊ, यहाँ आऊ, यहाँ बस्देऊ। मामा भान्जाको भन्नु पऱ्यो नि यार।
घर पनि छ, टेन पनि छ, घर पनि छ, टेन पनि
के के भन्छ भन्छ भान्जाले। यहाँ आऊ। उठेर हिँड्ने यार तिमी मामालाई। के के भन्छ भन्छ साथीहरू के त के के गर्छ गर्छ भान्जाले यार।
साथीहरू के त?
ल साथीहरू आजलाई यस्तै यस्तै भयो होइन। भिडियो राम्रो लाग्यो लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु होला। हजुरहरूको सानो कमेन्टले मलाई भिडियोहरू बनाउन मन लाग्छ होइन। त्यो साथीहरू टिल then take care, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई। यहाँ बाई बाई गर्दै भन्छ, बाई बाई भन्देऊ।
Bye bye.
यता भने कहाँ उतातिर गएर
बाई।
बाई भन्देऊ। बाई बाई साथीहरू।
साथीहरू।